आइपिओ भर्नेहरूको लागि एउटा खुसीको खबर आएको छ। 6वटा नयाँ कम्पनीले धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएका छन्। साथीहरू, अब यो आजको भिडियोमा चाहिँ 6वटा कुन कुन कम्पनीले कति कति किता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन् त्यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब यो आजको टपिकतर्फ लागौँ। साथीहरू, आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा 6वटा नयाँ कम्पनीहरूले आवेदन दिएका छन्। अर्थात् सर्वसाधारणको लागि आइपिओ जारी गर्नको लागि 6वटा नयाँ कम्पनीहरू पाइपलाइनमा बसेका छन्। अब ती कुन कुन कम्पनी हुन् र कति कति किता खुल्दैछन् त जानकारी लिउँ है त। अब पहिलो कम्पनी रहेको छ माउन्टेन ग्लोरी लिमिटेड भन्ने कम्पनी रहेको छ। यसले चाहिँ टोटल 40 लाख किता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा पर्ने कम्पनी रहेको छ। त्यसैगरी अर्को एउटा कम्पनीले पनि आइपिओ निष्कासनको लागि आवेदन दिएको छ। यो कम्पनी पनि होटल एन्ड टुरिज्म सेक्टरमै पर्छ। यो बर्नबास म्युजियम होटल लिमिटेड भन्ने एउटा कम्पनी रहेको छ। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ। कति किता जारी गर्दैछ त? यो कम्पनीले 39,60,000 किता आइपिओ जारी गर्नको लागि बोर्डमा आवेदन दिएको छ। यसको बिक्री प्रबन्धक चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। अब अर्को तेस्रो कम्पनी रहेको छ सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड रहेको छ। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ। यसले चाहिँ जम्मा 8,50,000 किता आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ। यसको बिक्री प्रबन्धक चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्दछ। अब अर्को चौथो कम्पनी रहेको छ महाशक्ति सिमेन्ट लिमिटेड। यसले पनि धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ। यसले कति किता खुलाउँदैछ त? यसले चाहिँ 1,78,50,857 किता आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र यसको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यो पनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्दछ। अब त्यसैगरी अर्को पाँचौँ कम्पनी रहेको छ, यो चाहिँ हाइड्रो पावर सेक्टरको रहेको छ। म्याग्दी हाइड्रो पावर लिमिटेड भन्ने कम्पनीले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसले चाहिँ कति किता जारी गर्दैछ त? 47,45,000 किता आइपिओ जारी गर्नको लागि आवेदन दिएको छ र यसको बिक्री प्रबन्धक चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यसैगरी अर्को प्रभु हेलिकप्टर लिमिटेडले पनि आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। यो चाहिँ अदर सेक्टर अन्तर्गत पर्छ। यसले कति किता जारी गर्दैछ त? यसले चाहिँ 61,25,000 किता सेयर चाहिँ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यी 6 कम्पनीले आइपिओ जारी गर्नको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन्। यी कम्पनीहरूको आवेदन स्वीकृत भइसकेपछि यिनीहरूले आइपिओ जारी गर्नेछन्, हामीले भर्न पाउनेछौँ। यी नयाँ 6वटा कम्पनीहरू चाहिँ आइपिओ आउने पाइपलाइनमा बसेका छन्। यिनीहरूको आवेदन स्वीकृत हुने बित्तिकै यिनीहरूले पनि आइपिओ जारी गर्नेछन्। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा धितोपत्र बोर्डमा आइपिओ जारी गर्नको लागि नयाँ 6वटा कम्पनीहरूले आवेदन दिएकोले ती कम्पनी के के हुन् र कति कति किता जारी गर्दैछन् भन्ने विषयमा अपडेट गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ यस्ता यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।